मैले अलिकति पनि सोचेकी थिइनँ कि मेरो बर्थडेको दिन श्रीमानज्यूले यति ठुलो सरप्राइज गिफ्ट दिनुहुन्छ भनेर। सुरुमा त मलाई उहाँहरूले अरू कसैको चाबी दिएर प्र्याङ्क गर्नुभएको जस्तो लागिरहेको थियो। पछि गएर आफ्नै आँखाले हेरिसकेपछि मात्रै मलाई विश्वास भयो कि उहाँहरूले साँच्चै नै मेरो बर्थडेको दिनमा यति ठुलो गिफ्ट दिनुभएको रहेछ। So hello everyone, welcome to my new mini vlog. आज चाहिँ हामी जाँदैछौँ भद्रकाली मन्दिर। के को लागि भनेर हजुरहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला। कुनै पनि नयाँ सवारी साधन किनेपछि होस् वा नयाँ कार्य थालनी गर्दा भगवानलाई पुजेर कुनै पनि किसिमको बाधा विघ्न नआओस् भनेर प्रार्थना गर्नु त हाम्रो पुर्खौँदेखि चलिआएको परम्परा नै हो। सो आज हामी पनि स्कुटर पूजाको लागि भद्रकाली माताको दर्शन गर्न आएका छौँ। भद्रकाली मातालाई शुभ र कल्याणकारी देवीको प्रतीक मानिन्छ। त्यसैले नयाँ सवारी साधन किनेपछि पूजा गर्नलाई होस् वा कुनै पनि नयाँ कार्य थालनी गर्दा किन नै नहोस्, काठमाडौँको प्राय भक्तजनहरू चाहिँ यहीँ दर्शनको लागि आउने गर्नुहुन्छ। यो मन्दिरलाई लुमरी देवीको मन्दिर पनि भनेर चिन्ने गरिन्छ। लुमरीको अर्थ चाहिँ सुनको रोटी हो रे। पहिले चाहिँ यो ठाउँ वरिपरि सबैतिर खेतै खेत थियो रे। एक दिन खेतमा काम गर्ने क्रममा किसानहरूले एउटा बालिका रोइरहेको देखेछन्। सबै किसानहरू मिलेर त्यो बालिकालाई फकाउन खोज्दा ऊ अझै रोइरहन् रे। त्यसपछि एउटा किसानले आफूले खाजाको लागि भनेर लगेको रोटी उनलाई दिएपछि उनी बल्ल खुसी भइन् र त्यसपछि यही ठाउँमा उनी बिलाइन्। त्यो दिनबाट हरेक दिन खेतमा रोटी लग्दा त्यो रोटी चाहिँ सुनको रोटीमा परिणत हुन्थ्यो रे। यो सबै कुरा किसानहरूले राजालाई सुनाएछन्। राजाको सपनामा पनि त्यो बालिका देखा परेपछि राजा आफैले नीलपीठबाट भद्रकाली मातालाई आवाहन गरेर यहाँ भद्रकाली मन्दिरको स्थापना गरेका थिए। त्यसैले यो मन्दिरलाई लुमरी देवीको मन्दिर पनि भनेर चिन्ने गरिन्छ। मैले चाहिँ यो सबै आजभन्दा 9-10 वर्ष अगाडि यही ठाउँमा एउटा आमैले अर्को मान्छेलाई भन्दै गरेको सुनेको थिएँ। त्यो बेला म र मेरो बहिनी भृकुटी मण्डप घुम्न आएका थियौँ। ठुलै मान्छेको सवारी हुन लागेकोले यहाँ वरिपरिको सबै बाटोहरू ब्लक गरेर भृकुटी मण्डप जान दिएका थिएनन्। बाटो खुल्ने वेटिङ गर्ने क्रममा चाहिँ मैले त्यो आमैको मुखबाट अरूलाई भन्दै गर्दाखेरि यो स्टोरी सुनेको थिएँ। मन्दिरमा पूजा गरिसकेपछि अब पालो थियो स्कुटर पूजा गर्ने। स्कुटर पूजा गर्नको लागि हामी बाहिर रोडतर्फ आयौँ। मैले चाहिँ स्कुटर किन्यो भने यहीँ ल्याएर पूजा गर्छु भन्ने पहिलेदेखिकै रहर थियो। जब म गङ्गबुमा काम गर्न जान्थेँ तब सधैँ यही भद्रकालीको बाटो हुँदै जानु पर्थ्यो। त्यति बेला मान्छेहरूले आफ्नो नयाँ बाइक स्कुटरहरू पूजा गरेको सधैँजसो नै देखिन्थ्यो र म पनि सोच्ने गर्थेँ, यदि मैले स्कुटर किनिहालेँ भने यहीँ ल्याएर पूजा गर्छु भनेर। सो त्यो चाहिँ आज पुरा भएको छ। छोरी मान्छेले नरिवल फुटाउनु हुँदैन रे। सो मेरो श्रीमानज्यूले चाहिँ यहाँ नरिवल फुटाएर स्कुटरको वरिपरि नरिवलको पानी छर्किँदै हुनुहुन्छ। हाम्रो स्कुटर पूजा चाहिँ लगभग सकि नै सकेको छ। लास्टमा चाहिँ हामीले भद्रकाली माता र विश्वकर्मा बाबालाई सम्झेर कुनै पनि किसिमको बाधा समस्या नआओस् भनेर प्रार्थना गर्दै आरती पनि गऱ्यौँ। आरती गरिसकेपछि आजको हाम्रो स्कुटर पूजा पनि सकिसकेको छ। यसपछि चाहिँ हामीलाई गुरुले टिका लगाइदिनु भयो र हामीले पनि गुरुलाई टिका लगाइदियौँ। हजुरहरूलाई आजको मेरो मिनी भ्लग कस्तो लाग्यो, लाइक र कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thank you for watching, bye bye and हजुरहरूको दिन शुभ रहोस्।